अब हाम्रो ध्यानको पालो आयो। अब हामी ध्यानमा जानेछौँ है। सबैजना सहज रूपमा बसौँ त, कसरी बस्न सकिन्छ, सजिलो गरेर बसौँ। 15 मिनट है, 15 मिनट हामी नचलिकन आफूलाई स्थिर र शान्त बनाउने तरिकाले सजिलो गरेर बसौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा है, आँखा कोमल बन्द, आँखा कोमल बन्द, आँखा कोमल बन्द। 3 पटक लामो गहिरो श्वास लिउँ त एकचोटि। हात पुरा आफूलाई सहज बनाउन सकिन्छ अझै। अब आजको ध्यान हाम्रो कुनै कल्पना, कुनै धारणा केही हुने छैन। हामीले केवल हाम्रो घाँटी हेर्नु त कति स्वस्थ भइसकेको छ, त्यही हाम्रो चाहिँ स्वस्थ भइसकेको घाँटीमा हामी याद गर्नेछौँ, त्यहीँ याद गर्नेछौँ। कतिसम्म याद गर्छौँ भने, कति प्रेम गर्छौँ आज हाम्रो घाँटीलाई भने नि हेर्नुहोस्। अब त्यो त्यही ग्रन्थीबाट, त्यही अघिको मैले चित्रमा देखाएको त्यही ग्रन्थीबाट श्वास पनि हामी त्यहीँबाट फेर्छौँ, त्यहीँबाट श्वास लिन्छौँ, त्यहीँबाट छोड्छौँ। त्यो भान त्यो गर्ने है, त्यसलाई अथवा कल्पना भने पनि भयो अथवा जे भने हामीले फिल गर्दाखेरि चाहिँ घाँटी, त्यही घाँटीबाट हामीले चाहिँ श्वास लिइरहेको छौँ, त्यही घाँटीबाट श्वास छोडेको छौँ भनेर त्यो अनुभूति गर्ने। अनि हाम्रो आँखा कोमल बन्द छ नि होइन, त्यो बन्द आँखाले पनि अब हामी अन्त कतै हेर्दैनौँ, त्यही घाँटीको क्षेत्रमा हेर्छौँ, त्यहीँ हेर्छ, हाम्रो घाँटीमै हेर्छ त्यो आँखा, दुईटा बन्द आँखाले पनि। अब त्यो आँखाले त्यहाँ हेर्दाखेरि के हेर्नेछ भन्दाखेरि कि मानौ कि अब हाम्रो त्यो घाँटीमा चाहिँ एउटा दिव्य ज्योति, एउटा उज्यालो प्रकाश चाहिँ बलिरहेको छ, त्यो प्रकाशपुञ्जको रूपमा त्यो पुरै उज्यालो फैलिरहेको छ भन्ने त्यो अनुभूति, त्यो फिल गर्ने अथवा त्यसलाई के भन्ने भिजुअलाइज गर्ने, त्यस्तो देख्ने है। र त्यही भावमा अब आजको हाम्रो चाहिँ पुराका पुरा हाम्रो चाहिँ 15 मिनट हामी चाहिँ ध्यान गर्ने चाहिँ छौँ। म थोरै यसलाई अलिकति सङ्गीतको एउटा मन्दिरको घन्टी बज्छ अघि, त्यो मन्दिरको घन्टीकै सँगसँगै हामी चाहिँ अब ध्यानमा जानेछौँ। पुराका पुरा हेर्नु त आफ्नो चाहिँ शरीर पुरै हाम्रो शरीर स्थिर भइसकेको चाहिँ छ होइन, शान्त पनि छ नि त। र त्यति मात्र होइन, हाम्रो घाँटी एकदमै स्वस्थ बनेको छ। त्यही भावमा मेरो घाँटी स्वस्थ छ, मेरो घाँटी शान्त छ, मेरो घाँटी स्थिर छ, मेरो घाँटी स्थिर छ। स्वस्थ छ। शान्त छ। मेरो घाँटीमा उज्यालो प्रकाश चम्किराखेको छ। मेरो घाँटी पुरै उज्यालो बनेको छ।
चम्किरहेको छ। घाँटीको त्यो दिव्य ज्योति शरीरको पुरै भागमा फैलिएको चाहिँ छ। मेरो शरीर पुरा सिँगै शरीर चम्किरहेको छ। आहा आहा, पुरै प्रकाश फैलिरहेको छ। मेरो शरीरको त्यो प्रकाशले पुरै मेरो आभा मण्डल, पुरै कोठा सिंह सबै चारैतिर उज्यालो भइरहेको छ। उज्यालो फैलिरहेको छ। हरि ओम।
जीवन विज्ञान महाज्ञानको ज्योति बालेर, जीवन विज्ञान महाज्ञानको ज्योति बालेर, खोजी गरे भेटिन्छ है, खोजी गरे भेटिन्छ है, श्रद्धा राखेर, श्रद्धा राखेर।
जवानी आफ्नो हातमा छैन, कसले दियो थाहा छैन। सौन्दर्य र शक्ति कसले भर्छ हृदयमा, माया प्रेम र भक्ति, माया प्रेम र भक्ति। जीवन विज्ञान महाज्ञानको ज्योति बालेर खोजी गरे भेटिन्छ है, खोजी गरे भेटिन्छ है। श्रद्धा राखेर, श्रद्धा राखेर।
श्वासलाई लामो र गहिरो बनाऊ। आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
बल बुद्धि मन विचार
लामो र गहिरो श्वास लिउँ।
सृष्टि कसको होला, सुख शान्ति आनन्दको सर्जक कस्तो होला।
अब त्यही आउँदै जाँदै गरेको श्वासलाई प्रेमपूर्वक हेरौँ। आफ्नो ध्यानलाई पुरै शरीरमा लगाउँ।
सृष्टिकर्ता सर्वव्यापी, सर्वज्ञाता शक्ति, उनै शक्ति त्रिगुण भए, ज्ञान कर्म र
सिँगै शरीरलाई याद गरौँ। र अब हामी बिस्तारै ध्यानबाट बाहिर आउँदैछौँ। बिस्तारै आफ्नो हातका औँलाहरूलाई चलाउँ।
ज्ञान कर्म र भक्ति।
बिस्तारै आफ्नो हातका औँलाहरूलाई चलाउँ।
जीवन विज्ञान महाज्ञानको ज्योति बालेर
शरीरलाई थोरै मिलाउँ। आँखा बन्दै होस्, आँखा बन्दै होस्, आँखा बन्दै होस्।
खोजी गरे भेटिन्छ है, खोजी गरे भेटिन्छ है।
अब हामी 3 पटक लामो र गहिरो श्वास लिउँ।
श्रद्धा राखेर,
3 पटक लामो र गहिरो श्वास लिउँ।
श्रद्धा राखेर।
अत्यन्तै प्रेमपूर्वक अब हामी प्रणव ध्वनि ओम त्यो नादको हामी उच्चारण गर्नेछौँ। अत्यन्तै प्रेम श्रद्धापूर्वक सबैले एकैसाथ गरौँ। आँखा हाम्रो बन्दै छ। हातलाई ज्ञान मुद्रामा राख्नु भए राम्रो हुन्छ। अझ
जीवन विज्ञान महाज्ञानको ज्योति बालेर।
आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ
जीवन विज्ञान महाज्ञानको ज्योति बालेर
र अत्यन्तै प्रेम श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः।
खोजी गरे भेटिन्छ है, खोजी गरे भेटिन्छ।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, तल राखौँ, बिस्तारै बिस्तारै अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास सँगसँगै माथि उठाउँ, आँखा बन्दै छ। फेरि नमस्कार मुद्रामा राखौँ र अब हामी अन्तिम एउटा सर्वमङ्गल कामना गर्दैछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै खुसी रहौँ, सबै स्वस्थ रहौँ, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योगस्थ ध्यानस्थ हुने अवसर चाहिँ प्राप्त गरून् र यो ध्यानबाट प्राप्त भएको यो शान्ति र यो आनन्दको यो ऊर्जा सबैतिर चाहिँ विश्वभरि नै फैलियोस् र जीव जन्तु चराचर सबैमा त्यो निर्भयता चाहिँ एउटा आओस्। यही चाहिँ शुभभाव चाहिँ सहित सबैले एउटा आफ्नो चाहिँ जीवनलाई चाहिँ ध्यानमय बनाउन सकोस् र ध्यानको कारण स्वयं आफू पनि बन्न सकौँ। यही स्वभाव राख्दै राख्दै आजको यो अनुष्ठान मैले हजुरहरूलाई यहीँ चाहिँ समाप्त गरेँ र अब हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद ज्ञापन गर्दछु। र अब हाम्रो बिस्तारै आफ्नो हातलाई घर्षण गरौँ त, अब मात्र अब हामी आँखा खोल्छौँ ल। अब त्यो उत्पन्न भएको तापलाई आँखामा लगेर विसर्जन गरौँ।
माया प्रेम र भक्ति,
हरि ओम। ल आज अलिकति अब यो विधिमा अलि राम्रोसँग गर्न खोज्दा खोज्दै छोड्दा छोड्दै पनि हामीले समयलाई त्यति अझै पनि व्यवस्थापन गर्न सकेनौँ, समयले डाँडा काटिसकेको चाहिँ छ है। त्यसले गर्दा मलाई आज हजुरहरूको कुनै अनुभूति मैले लिन सकिनँ ल, यसको निम्ति मैले चाहिँ क्षमा चाहन्छु। र यहाँहरू जति पनि सहभागी हुनुभएको छ, भिडियो खोलेर नखोलेर जुन उत्साह देखाउनु भएको छ त्यसको निम्ति जीवन विज्ञान यो लुम्बिनी प्रयोगशाला अत्यन्तै अनुग्रह भाव हजुरहरूलाई प्रकट गर्न चाहन्छ र यहाँहरूलाई धेरै धेरै अहोभाव प्रकट गर्दछु। र अब बिस्तारै समय छ भने हजुरहरूले यही बजिरहेको हाम्रो चाहिँ जीवन विज्ञानको यो मुख्य यसको चाहिँ उद्देश्य र यसको कल्पना परिकल्पना सहितको चाहिँ सङ्गीत छ यो, यसलाई यसको एकचोटि श्रवण गरौँ है।
बल बुद्धि मन विचार सृष्टि कसको होला, सुख शान्ति आनन्दको सर्जक कस्तो होला। सृष्टिकर्ता सर्वव्यापी सर्वज्ञाता शक्ति, उनै शक्ति त्रिगुण भए ज्ञान कर्म र भक्ति, ज्ञान कर्म र भक्ति। जीवन विज्ञान महाज्ञानको ज्योति बालेर खोजी गरे भेटिन्छ है, खोजी गरे भेटिन्छ है, श्रद्धा राखेर, श्रद्धा राखेर।
ल शुभ दिन है सबैजनालाई।